आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार, तपाईको सुख शान्ति र प्रगतिका लागि हार्दिक शुभेच्छा प्रकट गर्दै नयाँ शीर्षकको नयाँ भिडियो लिएर आएको छु। तपाईले बाटोमा शव यात्रा देख्नुभयो, तपाईले बाटोमा कहीँ कतै तपाई हिँडिरहेको बेलामा लास लिएरै जाँदै गरेको देख्नुभयो भने तुरुन्त गर्नुहोस् यो एउटा काम, तुरुन्तै गर्नुहोस् यो उपाय, तपाईका लागि हरेक मनोकामना सिद्धि हुनेछ। अरू कसैको शव यात्रा देख्दैमा तपाईले यो कर्म गर्नुभयो भने तपाईलाई यसबाट अत्यन्तै राम्रो फल प्राप्त हुने एउटा गजबको विधि, गतिलो उपाय बोकेर आएको छु आज म तपाईका लागि। आजको विषयवस्तु एकदमै खास छ, महत्त्वपूर्ण छ। हामीले कहिलेकाहीँ कतै जाँदा शव यात्रा देख्ने गर्छौँ, लास लिएर गएको मलामी देख्छौँ, खोलातिर मान्छे पोल्न लिएर हिँडेको देख्छौँ र डराउँछौँ पनि, डर लाग्छ पनि। मरेको मान्छे देख्दा धेरै मान्छेलाई डर लाग्छ, मरेको मान्छेको लास लिएर जाँदै गरेको देख्दा कति मान्छेलाई डर लाग्छ है। हामी डराउँछौँ अर्को हिसाबले पनि, मान्छेको जीवन केही छैन भनेर हामी एकछिन दुखी हुन्छौँ पनि, डराउँछौँ पनि बाँच्नुदेखि, आफ्नो जीवनदेखि। तपाईँलाई म के भन्न चाहन्छु आज भने, मृत्युसँग कहिल्यै पनि नडराउनुहोस्, यो शाश्वत सत्य हो। जन्मदा तपाईँले मृत्यु लिएर आउनु भएको छ। मृत्यु त शाश्वत सत्य हो, यससँग नडराउनुहोस्, निरन्तर आफ्नो कर्म गरिरहनुहोस्। मेरो समादरणीय मित्र, बाँचुन्जेल केही गर्नुहोस्, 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 अवश्यमेव गर्नुहोस्। बाँचुन्जेल केही गर्नुहोस्, कसैको लागि केही गर्नुहोस्, तर मर्नदेखि नडराउनुहोस् मेरो समादरणीय मित्र। जुन कामले तपाईँ मरेपछि पनि बाँच्नेहरूले याद गरिरहन्, यही कर्म गर्नुहोस्। बाँचुन्जेलका लागि घर ठुलो बनाउन, बाँचुन्जेलका लागि करोडको गाडी किन्न, बाँचुन्जेलका लागि बैंकमा थुप्रो ब्यालेन्स राख्नका लागि होइन। मरेपछि तपाईलाई सम्झिने एउटा त्यस्तो महत्त्वपूर्ण काम र कर्म गर्नुहोस्। भागवत गीतामा पनि भनेको छ, मृत्यु एउटा सत्य हो जसलाई कसैले पनि गलत साबित गर्न सक्दै सक्दैन। त्यसैले तपाईँ हामी डराएर केही हुनेवाला छैन। यो संसारमा जस जसले जन्म लिएका छन् तिनीहरूको एक न एक दिन यो दुनियाँलाई छोडेर जानै पर्छ, अलविदा हुनै पर्छ। चाहे ती मान्छे हुन्, चाहे ती जनावर हुन्, चाहे कुनै पनि सजीव प्राणी हुन्। भनिन्छ कि मेरो समादरणीय मित्र, सब यात्रा देखेपछि व्यक्तिले केही यस्ता कामहरू गर्नुपर्ने हुन्छ जुन कामले, जुन कर्मले, जुन कर्म गर्नाले व्यक्तिका रोकिएका कामहरूमा सफलता हुने कुरा शास्त्रले व्याख्या गरेको छ र उसलाई काममा सफलता मिल्छ भनेर भनेको छ। त्यही सन्दर्भ सामग्री आज म तपाईँका लागि प्रस्तुत गर्छु। भिडियो महत्त्वपूर्ण छ, अन्तसम्म ध्यान दिएर हेर्नुहोस् है। ध्यान दिनुहोला, म तपाईँलाई जानकारी दिँदैछु सब यात्रा देखेर कस्तो काम गर्ने त। मान्छेको लास बोकेर मलामी हिँडिरहेको बेलामा तपाईँले गर्ने एउटा काम, तपाईँले कतै जाँदा बाटोमा अथवा गाडीमा शवयात्रा देख्नुभयो, लास लिएर जाँदै गरेको देख्नुभयो, शङ्ख फुकेर लास खोलातिर लैजाँदै गरेको देख्नुभयो, सबैभन्दा पहिले तपाईँले शवलाई प्रणाम गर्नुहोस्। के गर्नुहोस्? प्रणाम गर्नुहोस् र भगवान शिवको नाम जप्नुहोस्। भगवान शिवको तपाईँले नमस्कार गर्ने, प्रणाम गर्ने र शिव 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 भनेर तपाईँले भगवान शिवको नाम उच्चारण गर्नुहोस्। यति मात्रै तपाईँले गर्नुभयो भने पनि मृत व्यक्तिले अथवा तपाईँले मृत व्यक्तिलाई प्रणाम गर्नाले व्यक्तिको दुःख कष्ट नाश हुन्छ र मरेको मान्छेले सबै दुःख कष्ट त्यो प्रणाम गरेर शिव शिव भन्ने व्यक्तिको दुःख मरेको मान्छेले सँगै लिएर जान्छन् भन्ने शास्त्रोक्त भनाइ छ मेरो समादरणीय मित्र। र शिव शिव शिवको उच्चारण गर्नाले मृत व्यक्तिलाई मुक्ति मिल्ने कुरा पनि शास्त्रमा पढ्न पाउँछौँ। मरेको मान्छेलाई, मरेको लासलाई तपाईँले प्रणाम गर्दा तपाईँ मरेको मान्छेले तपाईँका दुःखहरू लिएर जान्छन् र तपाईँले ओम भनिसकेपछि अथवा नमस्कार गरिसकेपछि, प्रणाम गरिसकेपछि शिव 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 भन्नाले तपाईँलाई पनि मुक्ति मिल्छ भन्ने कुरा बताइएको छ। धार्मिक दृष्टिले पनि शव यात्रा देख्नु शुभ मानिन्छ। यसले व्यक्तिका रोकेका कामहरू बन्ने सम्भावनाहरू बढाएर लैजान्छ तथा व्यक्तिको जीवनमा आउने अनेक खालका दुःख, समस्या र परेशानी पनि समाप्त हुँदै जान्छन् र हर मनोकामना पूर्ण हुने कुरा शास्त्रमा व्याख्या गरेको छ।
त्यसैले मेरो समादरणीय मित्र, शव देख्दैमा, लास देख्दैमा आत्तिनु पर्ने छैन। तपाईँ पनि एक दिन लास बन्ने नै हो, म पनि एक दिन लास बन्ने नै हो। बाँचुन्जेल यो सास छौन्जेल गर्ने हो, मरेर गर्ने हो, बाँचेर गर्ने हो, तर त्यस्तो कर्म गर्ने हो जुन कर्मले मरेपछि सन्तान दर सन्तानले सम्पत्तिका लागि लुछाचुँडी गर्ने होइन कि तपाईँले गरेको कर्मले तपाईँलाई बचाइराखोस्, युग युगान्तसम्म बचाइराखोस्। तपाईँ मरेपछि पनि तपाईँको नाम लिएर तपाईँका सन्तान दर सन्तानले गर्व गर्न सकुन्। सम्पत्ति जम्मा गर्नुहुन्छ, तपाईँका सन्तान दर सन्तान लडाभाँती गर्छन्, एक टुक्रा जमिनका लागि मुद्दा मामिला गर्छन्, आफ्नो रगतको नातालाई बिर्सिएर अड्डा अदालत धाउन थाल्छन् मान्छेहरू। त्यसैले मेरो समादरणीय मित्र, पैसाका लागि धेरै भाग दौड नगर्नुहोस्। एउटा त्यस्तो कर्म गर्नुहोस् जुन कर्मले तपाईँलाई मरेपछि पनि जीवित राखोस्। पुराणहरूमा पनि हामीले सुन्न पाउँछौँ कि मेरो समादरणीय मित्र, अर्थीलाई उठाउँदा मात्र पनि शुभ हुन्छ भनेर पुराणमा बताएको छ है। मैले अर्को सन्दर्भ यहाँनिर जोडेँ। जब मरेको लास लिएर जाँदा अर्थी छोडिन्छ नि, हैन, टिला भनिन्छ, बाटोमा टिला फ्याँकिन्छ। जुन व्यक्तिले अर्थी उठाउन पाउँछ उसलाई ठुलो महायज्ञ गरे बराबरको पुण्य प्राप्त हुन्छ। जुन व्यक्तिले त्यो अर्थी उठाउने अवसर पाउँछ त्यो व्यक्तिले महायज्ञ गरे बापत अथवा गरे बराबरको पुण्य प्राप्त गर्छ भनेर भनेको छ शास्त्रमा। शवयात्रा देख्न साथ आफ्नो शिरमा केही न केही कपडा राख्नुहोस्। शिरमा चाहिँ केही न केही चिजले आफ्नो पकेटमा भएको रुमालले भए पनि आफ्नो शिर छोप्ने गर्नुहोस्। यो शास्त्रमा भनेको छ मेरो समादरणीय मित्र। खाली शिर तपाईँले नराख्नुहोला। यस्तो गर्नाले व्यक्तिका कष्ट दुःख टाढा हुनुका साथसाथै मृत व्यक्तिको आत्माले पनि शान्ति पाउँछ भनेर पुराणमा व्याख्या गरेको छ। हामी चाहिँ कस्तो गर्छौँ भने मरेको मान्छे जब हामी देख्छौँ, तपाईँ हामी कसैले, तपाईँ हाम्रै चिनेकै मान्छे मर्यो भने के गर्छौँ भने ओहो जिन्दगी त के रहेछ र, लडामाती गरेर के हुने रहेछ र, हेर त हिजोसम्म हामीसँग त र मम गरेको मान्छे आज चाहिँ लास भएर गयो, मान्छेहरूले शङ्ख फुकेर लैजाँदैछन्। हामी टोलाउँछौँ, सोध्छौँ ओहो केही रहेनछ जिन्दगी भन्छौँ। तर 2 घन्टापछि फेरि उही बानी, उही परम्परा, उही रीति, उही तिथि, उही संस्कार हामी उकाल्छौँ। तँभन्दा म के गम, 1 रुपियाँका लागि हाड नहान र काटाकाट गर्न पनि हामी अगाडि सर्छौँ। दुनियाँलाई रुवाएर, दुनियाँलाई लुछेर, दुनियाँलाई चुडेर, दुनियाँको जरो उखेलेर आफू मौलाउने प्रयत्नमा हामी हर हमेसा सोचिरहेका छौँ। दिनको भोक रातको निन्द्रा बिर्सेर हामी यसैका लागि तछाड मछाड गरेका छौँ। तर हेर्नुहोस् त, मरेपछि लास भयो, नाम जेसुकै होस् जिउँदो छँदा त्यो नाम बिर्सिदिन्छ। अब केमा परिणत भयो? संसारको जो कोही मरे पनि लास भयो। लैजाउँ यसलाई, छिटो गरौँ, छिटो पोलौँ, छिटो गाडौँ। घडी हेर्न थाल्छ मान्छे, ओहो यत्रो समय भइसक्यो, 1 घन्टा भइसक्यो। जीवनभरको कमाई लगाएर जम्मा गरेको उसको सम्पत्ति, उसको बैंक ब्यालेन्स, उसको घर, उसको गाडी सब खुसियो। र त उसको लासलाई पनि, उसको देहलाई पनि 1 घन्टा मात्रै त्यहाँ राख्दा ढिला भइसक्यो, छिटो गर। मान्छे मुक्ति चाहन्छ। अब त्यो नबोल्ने शरीर, त्यो लासलाई छिटो समाप्त गरेर अब आफ्नो जिन्दगीलाई अगाडि बढाउन चाहन्छन्। तपाईँकै सन्तान दर सन्तानहरू, तपाईँकै आफ्ना नाता कुटुम्बहरू, छिटो गरौँ, छिटो लगेर पोलौँ, छिटो लगेर डढाउँ, हो कि होइन सोच्नुहोस् त। त्यसैले मेरो समादरणीय मित्र, लास त तपाईँ पनि हुनुहुन्छ, म पनि हुनुहुन्छ। लास त उहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ, हुनु नै छ। त्यसैले मृत्युदेखि नडराउनुहोस्। जन्मदा चित्रगुप्त सँगसँगै आएका छन्। तपाईँ हाम्रा कर्मका प्रत्येक प्रत्येक कामहरूलाई टिपोट गर्न र सँगै आएको छ मृत्यु पनि, काल पनि सँगै हामीसँगै छ। टपक्क टिपेर लान्छ कति बेला पत्तो छैन, अत्तो छैन। रिस, राग, वैमनस्यता, क्लेशलाई त्यागौँ, शङ्कालाई त्यागौँ र प्रेमले बाँचौँ। सबैलाई सम्मान गरौँ, आदर गरौँ र भगवानमा विश्वास गरौँ। तपाईँलाई एउटा कुरा भनौँ, हामी भगवान मान्दैनौँ भन्ने कम्युनिस्ट सरकारहरू पनि अहिले मैले यो भिडियो निर्माण गरिरहँदा धर्म भनेको केही पनि होइन, यो रूढ हो भन्नेहरू पनि आज भगवानको मन्दिर गएर अगाडि गएर भगवानको तस्बिर अगाडि गएर ढोक्दै गरेको हामीले किन देख्यौँ त? अन्तिम सत्य भनेको भगवान हो। मैले यहाँ कुनै पार्टीको कुरा गर्न खोजिरहेको छैन, मैले धर्मको कुरा गरेको छु। हामी वयसमा उमेरमा जे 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 गरे पनि बुढेसकालमा हामी मन्दिर जान्छौँ। जब गल्ती मबाट गल्ती भएछ भन्ने आफू महसुस गर्छौँ अनि बुढेसकालमा मन्दिर जान थाल्छौँ। बुढ्यौली शरीर लिएर बुढेसकालमा हामी कति सुकर्म गरौँला। त्यसैले उमेर छँदै गरौँ, सकारात्मक सोचौँ, यसैमा तपाईँ हामी सबैको कल्याण छ। सुखिनः भवन्तु। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।